फ्यामिली, गडली फ्यामिली, ईश्वरीय परिवार। अघि नै मैले भने, एकदमै मण्डलीलाई थाहा गर्नुपर्ने, व्यक्तिगत प्रकारले, पारिवारिक प्रकारले, अनि चर्चमा पनि हामी कस्तो छौँ, गडली फ्यामिली छौँ कि छैनौँ, ईश्वरीय परिवार। परिवारमा पोइन्ट पोइन्ट याद गर्दै जानुहोस्। एकदमै चाहिएको, हुनै पर्ने, हुनै पर्ने म जोड दिँदैछु। अनि एकदमै चाहिएको र हुनै पर्ने कुरो प्रत्येक परिवारमा चाहिँ अल्टर हुनुपर्छ, वेदी, पारिवारिक वेदी हुनैपर्छ। यो चाहिँ एकदमै बाइबलले डिमान्ड गरेको हो, बाइबलले माग गरेको छ। यस बिहान याद गर्दै जाउँ, तपाईँहरूको परिवारमा वेदी छ, अल्टर, फ्यामिली अल्टर छ भने परमेश्वरलाई महिमा होस्, छैन भने आजकै दिन तपाईँले प्रस्ताव गरेर गएर फ्यामिली अल्टर सुरु गर्नुपर्छ। जहाँ छैन अल्टर, परमेश्वरको उपस्थिति पनि त्यो परिवारमा हुँदैन। एकदमै यो कुरो यहाँ त्यसकारण त बाइबलमा झन्डै यो अल्टरको विषयमा, फ्यामिली अल्टरको विषयमा 400 पल्ट छ त्यहाँ। हेर्नुहोस् त, किन जोड दिएको त्यत्रो? 400 पल्ट फ्यामिली अल्टर भन्ने कुरो विषयमा छ। अनि प्रत्येक दासहरू अब्रामदेखि लिएर, अब्राम, इसाक, याकुबदेखि लिएर, नोआदेखि लिएर यता जम्मै जम्मै सोलोमन, डेभिड, जति पनि दासहरूले तपाईँले पाउनुहुन्छ अल्टर बनायो, वेदी खडा गरियो प्रत्येकले। अल्टर के हो? त्यो अल्टर चाहिँ, वेदी के हो? वेदी चाहिँ हो मिटिङ प्लेस विथ गड, परमेश्वरसित भेट्ने ठाउँ, परमेश्वरसित भेट गर्ने ठाउँ। अन्त इम्पोर्टेन्ट छैन र परिवारभित्र परमेश्वरसित भेट्ने ठाउँ नहुनु कति दुःख लाग्दो कुरो। जहाँ अल्टर छैन, भेट्ने ठाउँ त्यो। यो चाहिँ अल्टर वेदी चाहिँ पुरानो नियममा किन दिएको भनेदेखि यो परमेश्वरबाट एउटा साँचो आराधनाको प्रकाश परमेश्वरबाट पाएको थियो र प्रत्येकले बनाउँथ्यो अल्टर। परमेश्वरबाट पाएको साँचो ट्रुथ, एउटा साँचो आराधना गर्ने ठाउँ, प्रकाश त्यो परमेश्वरबाट पाएको र प्रत्येक दासहरूले हामी पाउँछौँ बाइबलमा। अघि भनिहालेँ 400 पल्ट अल्टर वेदी, वेदी, वेदी खडा गरेको, त्यसै लेखेको होइन, यसलाई हामीले थाहा गर्नु पऱ्यो। त्यो अल्टर चाहिँ हो God's revelation of true worship, साँचो साँचो आराधनाको एउटा प्रकाश परमेश्वरबाट पाएको अल्टर चाहिँ साँचो आराधनाको प्रकाश पाएको, परिवार परिवारमा यो आराधनाको प्रकाश पाएको हुनुपर्छ। सबै जतिजना बाइबलको दासहरू छ, अब्रामदेखि अघि नै भनिहालेँ, त्यही कारण उनीहरूले जोड दिएको छ। अब्रामले अल्टर बनाएर लेखेको छ, नोआले, अयुबले, अरू सोलोमनले, दाउदले, प्रत्येक प्रत्येक जति उनीहरूले अल्टर बनाएको छ, वेदी बनाएको छ। दिनु दिनु ईश्वरसित भेट गर्ने ठाउँ त्यो अल्टर। अनि सोलोमनको जब अनि लास्टमा जब सोलोमनको मन्दिर थियो, सबभन्दा पहिला अल्टर थियो। त्यहाँनिर अल्टर बिना, त्यो वेदी बिना चाहिँ अरू जतिवटा आराधनाहरू केही त्यसको मोल हुँदैन थियो। त्यस कारण फर्स्ट त सुरुमा नै त्यहाँनिर वेदी थियो। वेदी त्यति इम्पोर्टेन्ट छ। अनि त्यो वेदीमा उनीहरूले के गर्थ्यो? पुरानो नियममा प्रत्येक वेदीमा पशु बलिदान चढाउँथ्यो। अब यसलाई बुझ्नु पर्यो, हामी पशु बलिदान चढाउँदैनौँ र पनि वेदीको दरकार छ। घरमा पनि वेदी, यो पनि वेदी हो चर्चमा। यो वेदीमा आउनु भएको छ तपाईँहरू सबैजना। यसकारण त चर्चमा हामी पस्दा चाहिँ म चाहिँ ईश्वरको वेदीमा आउँदैछु भनेर थाहा गर्नुपर्छ। खेलाची नगर्नु चर्चमा पस्दा पनि। ईश्वरको वेदीमा तपाईँहरू बस्नु हुँदैछ। चर्च चाहिँ त्यो ठाउँ हो। यहाँ वर्सिप गर्नेहरूले पनि थाहा गर्नु पर्यो, आज म ईश्वरको वेदीमा आउँदैछु। यहाँ कुनै प्रकारको एउटा थिएटर हलमा गएर सोम्यानसिप गर्ने, एकछिन गाइदिने ठाउँ होइन यो। यो वेदीमा वर्सिप गर्ने ठाउँ हो। अनि यो वेदीमा आज हामी चाहिँ पशुको बलिदान चढाउँदैनौँ। तर बाइबलले के भनेको छ? Sacrifice of praise and thanksgiving, धन्यवादको प्रशंसाको बलिदान चढाउने ठाउँ। हाम्रो सेक्रिफाइस चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बलिदान भइसकेको छ। उहाँको उपस्थितिमा हामी छौँ। त्यही हो हाम्रो सेक्रिफाइस। हामीले बलि चढाउँदैनौँ, हाम्रो प्रभुले बलिदान हुनुहुन्छ, बलि भइसकेको प्रभुको उपस्थिति त्यहाँ। अनि त्यहाँ हामीले अब चढाउनु पर्यो सेक्रिफाइस। के को बलिदान अरे? प्रशंसा र धन्यवादको बलिदान चढाउँछौँ। अघि चढायौँ नि तपाईँहरूले, यो वेदीमा आउनुभयो नि तपाईँ, त्यहाँ बसेर गाउनुभयो, तर तपाईँ वेदीको अगाडि आएर गाउनुभएको। यो सधैँ थाहा गर्नुपर्छ हामीले। वेदी यो ठाउँ तपाईँको घरमा वेदी हुन्छ। कुनै पनि खिलाइची प्रकारले हामीले लिनु हुँदैन, हल्का प्रकारले, लाइटली भन्छ नि एकदमै। घरको सङ्गति कसरी लिनुहुँदैछ? सेवा सङ्गतिहरू किन राखेको छ? घर घरमा सङ्गति पाला पिलो पाला पिलो घर घरमा हुन्छ। जब सङ्गतिमा भेला हुन्छ त्यहाँ त्यो वेदी भइहाल्छ त्यो घरमा। जहाँ दुई वा तिन पनि मेरो नाममा भेला हुन्छ तिमीहरू, म तिमीहरूको माझमा हुनेछु। येशूको उपस्थिति हुन्छ। त्यो वेदी हो तपाईँको घरमा भएको सङ्गति। कुन प्रकारले हल्का प्रकारले लिँदैछौँ हामीले? एक सङ्गति भने यस्तो हो, एउटा वचन भाषा आएर चिया खाजा दिनुपर्छ, के बनाउनु पकाएर खुवाउनुपर्छ, त्यतापट्टि तपाईँको विचार होइन। आज मेरो घरमा वेदी, आज भक्तजनहरू भेला हुन्छ अनि प्रभुको उपस्थिति यहाँ हुनेछ। त्यो विचार आज हाम्रो मन मनाशयहरू त्यो सबै चेन्ज हुँदै जानुपर्छ। वेदी एकदमै इम्पोर्टेन्ट हो। घरमा हुन्छ वेदी, चर्चमा पनि हुन्छ, घरमा पनि हुन्छ, सङ्गतिमा पनि हुन्छ वेदी। जब भेला हुन्छ इसाईहरू, कहाँ प्रभुले भनेको छ नि, दुई वा तिन पनि भेला हुन्छ भने म त्यहाँ हुन्छु। अनि त्यसलाई थाहा गर्नुपर्छ। वचनहरू हामीले हृदयमा राख्नुपर्छ। के गर्दैछु मैले, कसो गर्दैछु, किन मेरो घरमा सङ्गति छ? प्रत्येक घरमा, प्रत्येक गडली फ्यामिली, ईश्वरीय परिवारमा चाहिँ वेदी हुन्छ एउटा। ईश्वरीय परिवार चाहिँ के हो भनेदेखि म तपाईँहरूलाई अहिले उदाहरण दिँदै जान्छु। पहिला चाहिँ ईश्वरीय परिवार म दिँदैछु अब्राहमकोबाट। प्रत्येक त्यो दासहरूको प्रत्येकको त परिवार थियो, प्रत्येक दासहरूको परिवार थियो। जस्तो तपाईँको परिवार छ, अब्रामको पाठबाट के पाउँछौँ? के रहेछ परिवार भन्ने कुरो? Godly family. Godly family is called out from the world. ईश्वरीय परिवार चाहिँ संसारबाट के पाएको? बुलाहट भएको। एकदमै इम्पोर्टेन्ट कुरो नम्बर 1। संसारबाट के भएको भने ईश्वरीय परिवार संसारभित्र होइन, तर संसारबाट के भएको? निकालिएको, कल आउट, बोलाइएको, बोलाइएको। सबैले भन्नु, के गरेको? हामी बोलाइएको परिवारहरू। तपाईँ हामी, तपाईँको परिवार छ, मेरो पनि छ, बोलाएको संसारबाट। अब्रामलाई पनि बोलाएको थियो। कहाँबाट बोलाएको थियो अब्रामलाई? अब्राम त पहिला चाहिँ, अब्राम त नन क्रिस्चियन थियो पहिला। अब्रामले परमेश्वर चिनेको थिएन, तर बुलाहट पायो त्यो संसारबाट। त्यसलाई चाहिँ यो बाइबलमा उत्पत्तिको 12मा यसरी लेखेको छ। उत्पत्ति 12मा अब्रामको बुलाहटको विषयमा तपाईँले पाउनुहुन्छ। उत्पत्तिको 12को 1मा हेर्नुहोस् त, 12को 1मा के छ? तब परमप्रभुले अब्रामलाई भन्यो, परमप्रभुले अब्रामलाई के भन्यो? आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरानाबाट निस्केर त्यस देशमा जाऊ जो तिमीलाई देखाउनेछु। निस्केर जाऊ त्यो देशमा, निक्लेर आऊ, बोलाउट, कल आउट भनेको छ बाइबलमा। यो हल्का ट्रान्सलेसन भएछ यहाँ। इङ्ग्लिस बाइबलमा पढ्नु छ, कम आउट भनेको छ, जोड दिएको छ, कम आउट, निक्लेर आइज त्यो देशबाट, जुन देशमा छस्, जुन संसारमा छस्, त्यहाँबाट के गरेर आइज? निस्केर आइज। कहाँ थियो अब्राम? अब्राम कहाँ थियो? 11को अन्तमा छ। 11 पदको अन्तमा के छ? अनि यसरी लेखेको छ, अनि कनान देशमा जानलाई, कहाँ जानलाई अरे? कनान देशमा जानलाई उनीहरू तिनीहरूका साथमा कल्दीहरूको
उरबाट, उर,
कहाँबाट? उरबाट। यहाँ इम्पोर्टेन्ट छ एउटा कुरो। कनान जानुलाई कहाँबाट बोलाउनु भएको छ अब्रामलाई? कहाँ थियो रहेछ?
उर, उर।
कल्दीहरूको उरमा थियो रहेछ नि त। के भनेको थियो? कल्दीहरूको उर, Chaldeans, Ur of the Chaldeans भनेको छ। क्याल्डियन्स, कल्दीहरू भनेको डेस्ट्रक्सन, त्यसको अर्थ हेब्रू शब्दमा नष्ट भएर जाने, ध्वंस भएर जाने, डेस्ट्रक्सन, नष्ट भयो कल्दीहरूको। अनि उर भनेको चाहिँ फ्लेम, उर भनेको चाहिँ आगोको ज्वालाले नष्ट हुने, आगोको ज्वालाले नष्ट भएर जाने कल्दीहरूको उर। वर्ड स्टडी गराउँदैछु म तपाईँलाई, सानसानो कुरा पनि याद राख्नुपर्छ। अब्रामको बोलाहट कहाँबाट रहेछ फेरि भन्नु त सबैले, कहाँबाट अरे? कल्दीहरूको उरबाट। त्यसको अर्थ के रहेछ? ध्वंस भएर जाने कल्दीहरू भनेको, अनि उर भनेको आगोको ज्वालाले नष्ट हुने बोलाहट। तपाईँले मैले बोलाहट पाएको छौँ। अघि भने हामी बोलाहट पाएकोहरू, बोलाएकोहरू कहाँबाट? हामी पनि दोस्रो पत्रुस 3, दोस्रो पत्रुसको 3को मलाई पढिदियो भने छिटो हुन्छ, मैले पढ्दा भन्दा उठेर पढ्यो भने त छिटो नि त। डिकन जोडले पढ्यो तपाईँले, अनिल उठेर दोस्रो पत्रुस 3:6, 7 अनि 10 र 12। छिटो छिटो। दोस्रो पत्रुस 3:6 र 7 पहिला, त्यहाँदेखि 10 र 12।
दोस्रो पत्रुस 3:6 र 12, 6 र 7।
6 र 7।
त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो,
त्यो समयको संसार पानीले, जलले नष्ट भयो।
तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी
अहिलेको आकाश र पृथ्वी चाहिँ
आगोको निम्ति साँचिरहेका छन्।
के को निम्ति साँचेको छ यो?
आगोको निम्ति।
त्यो समयको संसार जलले नष्ट भयो। यो संसार अब के को निम्ति साँचिएको छ? आगोले। कति डरलाग्दो छ। के हुन्छ तपाईँलाई त्यो गाउँघरमा सोध्यो भने के हुन्छ संसारको अन्त? आगोले इन्साफ हुन्छ। सिधै भनिदिनुहोस्, आगोले इन्साफ हुन्छ। त्यहाँदेखि 10 र 11, ए 10 र 12।
तर परमप्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ,
हेर्नुहोस्, परमेश्वरको दिन चाहिँ चोर जस्तै गरेर झट्टै आउनेछ।
जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ,
आकाश ठुलो गर्जनमा ठुलो विस्फोट भएर बिति जानेछ।
तत्त्वहरू आगोको रापले पग्लिनेछन्
तत्त्वहरू भनेको तत्त्व भन्दा त भला पनि पग्लेर जानेछ यो संसारमा।
र
त्यो आगो यति डरलाग्दो आगो हुनेछ, परमेश्वरको इन्साफको आगो, जजमेन्टको आगो, त्यसले चाहिँ सबै नष्ट भएर जानेछ अनि
पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्।
भस्म भएर जानेछ। बस, अघि भने मैले अब्राहमको बोलावट एकदमै इम्पोर्टेन्ट अघि भनिहालेँ। कल्दीको उरबाट नष्ट भएर भस्म भएर जाने अनि ज्वालाद्वारा नष्ट हुने संसारबाट परमेश्वरले अब्राहमलाई बोलायो भने हाम्रो बोलावट पनि के रहेछ? कहाँबाट रहेछ? के पढ्यौँ अहिले दोस्रो पत्रुसमा 3मा? केले नष्ट हुन्छ यो? डरलाग्दो प्रकारले तत्त्वहरू पनि भनेपछि चाहिँ यो जमिन मुनि भएको फलाम र मेटलहरू पनि नष्ट भएर जान्छ। कस्तो आगो होला त्यो जसमै पो छ संसारको त। अहिले सुसमाचार मान्दैन सुन्नु, अनि हामी हेर्दै जान्छौँ पछि। दोस्रो तिमोथी 1:9 माइकमै पढ्थ्यौ तिमीले, छिटो निकाल्यो छिटो। दोस्रो तिमोथी 1:9।
दोस्रो तिमोथी 1:9 पढिरहेका छौँ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो
धन्यवाद, त्यति मात्रै हो। फेरि पढाउँदै एकताल सुरुको, उहाँले हामीलाई बचाउनु भएछ भन्नुपर्छ। के छ?
उहाँले हामीलाई उद्धार गर्नुभयो
उद्धार गर्नुभयो भनेको हामीलाई के गर्नुभयो? प्रभुले हामीलाई के गर्नुभएको छ? बचाउनु भएको छ। अनि
र एउटा पवित्र बोलावटद्वारा।
बस त्यति। कस्तो बोलावट अरे हाम्रो चाहिँ? पवित्र बोलावट बोलाउनु भएको छ। एक एकवटा शब्दलाई केलाउनुपर्छ। पवित्र बोलावट, हाम्रो बोलावट। त्यसलाई नै हेब्रूको 3:1 भनेको छ स्वर्गीय बोलावट। हेब्रू 3:1 होली कलिङ, पवित्र बोलावट। अनि हेब्रू 1:3 3:1ले, हेब्रू 3:1ले भनेको छ हेभेनली कलिङ, स्वर्गीय बोलावट। जुन बोलावट अब्राहमलाई दियो त्यही बोलावट हामीलाई पनि स्वर्गीय बोलावटमा बोलावट भएको छ। भनेपछि यसकारण यो उच्च बोलावट भनेर पावलले फिलिपी 3:14 भनेको छ, यो उच्च बोलावट, यो निशानातिर म जाँदैछु, मेरो बोलावट उच्च बोलावट हो, स्वर्गीय बोलावट हो। 3:14 भन्छ पावलले।
मेरो बुलाहट स्वर्गीय बुलाहट, उच्च बुलाहट, पवित्र बुलाहट, यहाँतिर म लम्किएर हिँड्दैछु, जाँदैछु। हामी पनि त्यसरी हिँड्नुपर्नेछ। त्यो बुलाहटमा बोलाएको छौँ। कस्तो बुलाहट? हाम्रो बुलाहट कहाँ जाने? स्वर्ग जाने। स्वर्गीय बुलाहट, उच्च बुलाहट। अनि गलातीको 1:4 के भनेको छ? वर्तमान दुष्ट संसारबाट छुटकारा गरेको छ भनेर। गलेसियन्स 1:4 के भनेको छ हामीलाई? कहाँबाट छुटकारा दिएको? वर्तमान दुष्ट संसारबाट हामी छुटकारा पाएको छौँ। याद गर्दै जाउँ है, हामी सबै, हामी जति छौँ सबैले नै, जवानदेखि हामी पौडहरू सबैले यो दुष्ट संसारबाट, यो जलेर नष्ट हुने संसारबाट हामीले त छुटकारा पाएको रहेछ नि। उद्धार र मुक्ति के भयो त? ए मैले बप्तिस्मा लिएँ, म क्रिस्चियन भएँ, मैले बप्तिस्मा लिएँ कि म चाहिँ क्रिस्चियन है, त्यो प्रकारको विचार मात्रै होइन। निश्चय नै क्रिस्चियन हो, ख्रिस्टलाई पछ्याउने हो, तर संसारदेखि के गरेको? अलग गरेको। यो यहाँभित्र हाम्रो गाडिएको हुनुपर्छ। र त बात बातमा हामी पाउँछौँ नि, एफिसीको 2:12 भन्छ नि, एकपल्ट तिमीहरू संसारमा चाहिँ ईश्वर विहीन, ईश्वर बिनाको थियो तिमीहरू, परमेश्वरको बोलावट नपाएको भनेको अर्थ। जेम्सले के भन्छ याकुबको 4:4 Friendship with the world is enmity with the God. Friendship with the world, संसारसँगको मित्रता परमेश्वरसँगको के हो? दुश्मनी हो। कस्तो छ तपाईँको बोलावट पाएको जीवन छ कि संसारमा गाडिएको जीवन छ? विचार, मन सब संसारमा गाडिएको छ कि? यति नै हो। जस्तो संसारका मान्छेहरू छ, जसको आशा छैन, जसले बोलावट पाएको छैन, उनीहरूको विचार र तपाईँको विचार एउटै हुनु हुँदैन, अलग हुनुपर्छ। रोमी 12 के भनेको छ? Do not be conformed to this world, but be transformed. यो संसारसँग एकै चालको नहो, तर तिमीहरूको मनको के होस्? परिवर्तन होस्। माइन्ड, तपाईँको माइन्ड के छ अहिले? जवानहरू माइन्ड कस्तो छ? एकै चालमा संसारसँग एउटै प्रकारको ढाँचा, संसारको मान्छेसँग अभिलाषाले भरेको संसारमा डुबेर बस्यो भने बडा डरलाग्दो हुन्छ पछि। एकदमै हामीले थाहा गर्नुपर्नेछ। बुलाहट, हाम्रो बुलाहट सेपरेसन फ्रम the world, संसारदेखि के गरेको? अलग गरेको। यो बुलाहट हामीले थाहा गर्नुपर्नेछ। हामी संसारदेखि अलग गरेको हुँ। र त पहिला यूहन्नाको 2:15, 16, 17 के भन्छ? Love not the world, संसारलाई प्रेम नगर, neither the things of the world, न संसारमा भएको थोकहरूलाई। के छ यहाँ? आँखाको अभिलाष छ यो संसारमा, शरीरको अभिलाष छ, जीवनको सेती घमण्ड। यसकारण संसारदेखि तिमीहरू त्यो विचार तिमीहरूको नभएको होस्। Do not love the world. Holy calling, अघि नै भने मैले, पवित्र बोलावट, स्वर्गीय बोलावट, होली। हाम्रो बोलावट त के रहेछ? होली रहेछ। सबैले भन्नु के रहेछ? पवित्र बोलावट रहेछ। के हो पवित्र भनेको चाहिँ फेरि? के हो पवित्र? What do you mean by holy? पवित्र ग्रिक भाषामा यसको बाइबलको गहिरो अर्थ छ। होली भनेको चाहिँ अलग गरेको, सेपरेट, हेगियोस भन्छ त्यसलाई ग्रिकमा, अलग गरिएको होली, होली कलिङ। यसकारण ईश्वरीय परिवार चाहिँ उनीहरूले बुझ्नुपर्छ बोलावटलाई। प्रत्येक ईसाई परिवारमा एउटा भने मैले वेदी हुनुपर्छ, त्यहाँनिर प्रशंसा र धन्यवादको बलिदान चढाउँछौँ, गाउँछौँ। गाउँघरमा घर छ भने प्रत्येक क्रिस्चियन घरमा ईश्वरको आवाज सुन्नुपर्छ गाउँघरले। क्रिस्चियनहरू रहेछ। हेर त, रात बेलुका भएपछि बिहान यसरी स्तुतिले प्रशंसा, यो this is Christian house चिन्छ, चिनारी। कति घरमा यो छ, कति घरमा यो हुँदैछ? म तपाईँलाई जोड तोडले भन्दैछु, तपाईँको घरमा स्तुति र प्रशंसा हुँदैछ बिहान बेलुका? बिहान भएन भने कमसेकम बेलुका त हुनुपर्ने हो। एक वा दुई पनि मेरो नाउँमा भनेको छ प्रभुले। एकजना दुईजना पनि बसेर, लोग्ने छोरी मात्र छ भने दुईजना बसेर, आमा छोरी छ भने दुईजना बसेर, अनि केही छैन र एक्लै मात्रै कन्भर्ट छ भने एक्लै पनि वेदीमा बस्न सक्छौँ हामीले। तर वेदी चाहिँ हुनैपर्छ। यसकारण याद गर्नुहोस्, आज तपाईँले मेरो घरमा वेदी छ कि छैन। अनि हामीले देख्यौँ होली बुलट, पवित्र बुलट रहेछ। यसकारण परमेश्वरको वचनले के भन्छ? पवित्र बुलट भएको हुनाले हामीलाई दोस्रो कोरिन्थीको, तपाईँहरू सबैलाई म पढ्नु लाउँछु, दोस्रो कोरिन्थीको 6 निकाल्नुहोस्, दोस्रो कोरिन्थीको 6:14 अन्तसम्म सबैले निकाल्नुभयो? एकदम जोडले पढौँ त्यहाँ एक एकवटा म सँगसँगै। दोस्रो कोरिन्थी 6:14-18, Second Corinthians 6:14 to 18। अब हेर्नुहोस्, मसँग पढौँ, नम्बर 14 पढौँ पहिला। अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलायन अथवा व्यर्थको मानिससँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा। बस एकछिन, कस्तो छ लाइफ? कम्प्रोमाइज छ, सम्झौताको छ? यहाँ त छैन। बाइबलले यो डिमान्ड गर्दैछ, विश्वासी र अविश्वासी कसरी एउटै हलोमा हो? प्रत्येक वचन हेर्नुहोस् त्यहाँ, धार्मिकता र अधर्मको के कसरी मिल्न जान्छ भन्नुको अर्थ उज्यालो र अँध्यारो, तिमीहरू उज्यालो हो त अँध्यारोसित कसरी मिल्छौ तिमीहरू अँध्यारो संसारसँग? 16 पढौँ, परमेश्वर 16 पढौँ, परमेश्वरको मन्दिरको मूर्तिहरूसित के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वर भन्नुभएको छ, म उनीहरूका बिचमा बस्नेछु, उनीहरूको बिचमा हिँड्नेछु, अनि उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। हालेलुया। त्यति पहिला परमेश्वरको मन्दिर हो तिमीहरू, म उनीहरूसँग, परमेश्वरले भन्नुहुँदैछ, म तिमीहरूसँग हिँड्नेछु, म तिमीहरूमा बास गर्नेछु, तिमीहरूको जीवनमा, तिमीहरूको परिवारमा म बास गर्नेछु। कसरी अँध्यारोसँग तिमीहरू चाहिँ यसरी कम्प्रोमाइज हुन सक्छौ? कसरी सम्झौता हुन सक्छ? विचार गर्दै जाउँ। कम्प्रोमाइज लाइफ छ कि छैन हाम्रो? सम्झौता छ कि छैन? वचनले भनेको कुरा म तपाईँलाई देखाउँदैछु, मैले भनेको होइन। फेरि भन्छ वचनले, त्यसपछि 17मा के भन्छ? तिनीहरूका बिचबाट निस्केर आऊ। अघि अब्राहमले पनि भन्यो, कम आउट, निस्केर आइज बिचबाट, त्यो संसारबाट निस्केर आऊ र अलग हो। पढ्दै जाऊ मसँग, तिनीहरूको बिचबाट निस्केर आऊ र अलग हो, परमप्रभु भन्नुहुन्छ। अनि अशुद्ध कुरो नछुअ, म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। कसले? के रहेछ परमेश्वरको इच्छा? मिसिएर बस्नु कि रहेछ कि अलग गरेको रहेछ? अन्त म त तिमीहरूसँग हुनेछु। यसरी बाइबल पढ्नुपर्छ हामीले। यसले मलाई के भन्दैछ, मेरो घरलाई के भन्दैछ? ईश्वरीय परिवार यसरी जिउनु पर्यो।
यसलाई भन्छ ईश्वरीय परिवार, अलग गरिएको, अलग गरिएको ईश्वरीय परिवार। त्यो चाहिँ भयो, मैले उदाहरण दिएँ। कसको उदाहरण दिएँ मैले? अब्रामको। निस्केर आइज आगोले नष्ट हुने ठाउँबाट, कल्दी कुलबाट। हामीलाई पनि आगोले न्याय हुने संसारमा तिमीहरू के गरेर आऊ, म तिमीहरूसँग हुनेछु। छोड्नुहुन्न प्रभुले, म तिमीहरूसँग हुनेछु नि, तर निस्केर चाहिँ आऊ पहिला। आज कति घर परिवार निस्केर आएको छ। तपाईँको घर परिवार निस्केर आएको छ कि संसारमा डुबेर बसिरहेको छ? जवानहरू कहाँ छौँ हामी? होइन, हामी कहाँ छौँ, कहाँ छ? यो याद गर्नुपर्छ। अर्को उदाहरण, गडली फ्यामिली, ईश्वरीय परिवार। एउटा हो अब्राम, याद गरिराख्नुहोस्। अब्रामको पाठले सिकायो सेपरेसन। ईश्वरीय परिवार सेपरेट हुनुपर्छ, संसारसँग एउटा हुनु हुँदैन। नम्बर 1। नम्बर 2, म उदाहरण दिन्छु अयुबको पाठ निकाल, अयुबको पाठबाट। यसमा अर्को छ फेरि ईश्वरीय परिवारको उदाहरण अयुबको निकालो। अनि अयुबको 1 पढिदिनुहोस्, 4 र 5 पढिदिउँ त, म बताउँछु फेरि तिमीलाई।
अयुबको पुस्तक 1:4 र 5। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्ताउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोरा छोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे।
बस हुन्छ। अयुबको फ्यामिली हेर्नुहोस्, फेरि परिवार हेर्दैछ हामी, यो परिवारको स्टडी गर्दैछौँ। अयुबको परिवार कस्तो रहेछ? अयुबलाई भनेको छ त्यसको अगाडिपट्टि सिद्ध ईश्वरको डर मान्ने व्यक्ति अयुब, घरको बाउ, ईश्वरको भक्त, ईश्वरको डर मान्ने, पापलाई घृणा गर्ने व्यक्ति अयुब। अनि उसको विचार के रहेछ? अब हेर त विचार त्यहाँनिर अहिले पढेर सुन्यो, छोराहरू तिनवटा थियो, छोरीहरू थियो। अनि त्यो छोराछोरीहरू हामीले अहिलेको भाषामा भन्छौँ गेट टुगेदर भन्छौँ नि, भोज खान्थ्यो, मजा गर्थ्यो छोराछोरीहरू, दिदीभाइ बहिनी यसरी मिलेर यसरी उनीहरू मजा गर्थ्यो, समय समयमा भोज गर्थ्यो, बातचित गर्थ्यो होला। कारण जवानहरू उनीहरू, जवानहरूको विचार उनीहरूको मन पराउँछ गेट टुगेदरहरू, होइन र? जवानहरूले आफ्नो घरको दाजुभाइ दिदीबहिनी मिलेर एकदमै मजा गर्ने। तर अयुबको के थियो? अयुबको के देख्छौँ हामीले? बिहान उठेर अयुब एक एकजना छोरा र छोरीको निम्ति होमबलि चढाउँथ्यो अरे। उसको प्रार्थना पुरानो नियममा त्यो बलिदान चढाउनु के हो? उसको के हो? प्रार्थना, आराधना परमेश्वर। कसको निम्ति? सबैको निम्ति एकैचोटि भनेको छैन, एक एकजनाको। भनेपछि अयुबको पारिवारिक सम्बन्ध कस्तो थियो हेर त लु। त्यसले पो पाप गरे कि, यिनीहरूको बातचितमा यिनीहरूको पाप भयो कि, यिनीहरूको विचारमा यिनीहरूले के गरियो होला? भोज त गरियो, मोज मजा गरियो, हाँस्यो खायो, तर त्यहाँ अपराध भयो कि परमेश्वरको उल्लङ्घन भयो कि कुनै कुरो? परिवारको विधि, गडली फ्यामिली चाहिँ यस्तो हुनुपर्छ। गडली फ्यामिलीको बाउ आमाहरू नि आमा र चापाको भन्छ नि नेपालीमा, आमा र चापाको बाउ आमा चाहिँ हुनु हुँदैन। मेरो परिवारमा पाप कस्तो हुँदैछ, मेरो छोराछोरीले के गर्दैछ, ईश्वरको वेदीमा घुँडा टेकेर प्रार्थना गर्ने आमा बाउ चाहिन्छ। अन्दाजमा बस्यो, म चल्दैछ मेरो परिवार भन्यो, हो, घरमा समय छैन, जवानहरूको जीवन त्यस्तै छ, जवानहरूको बिहेभियरहरू के, उनीहरूको बर्ताउहरू, उनीहरूको चालचलनहरूप्रति ध्यान छैन बाउ आमाको केही पनि। के गर्दैछ, कति बजी घरमा आउँदैछ, कहाँ घुम्दैछ, गरिबसीसँग के को सम्बन्ध छ यिनीहरूको। प्रिय अयुब त्यो व्यक्ति थियो, पाप घरभित्र पस्न दिँदैन थियो अयुबले, र त वेदीमा जान्थ्यो अयुब, क्षमा गर्नुहोस् यिनीहरूले के गरेको छ कि। यो पहिला यूहन्नाको 1:8 छ नि, जसले पाप गरेको छैन भनी भन्छ भने त्यसले के गर्छ, ढाँट्छ। विचारमा पनि अपराध हुन्छ, मनमा विचारद्वारा पनि हामी पाप गरेको हुन्छ। मैले गरेको छुइनँ होइन। अयुब जस्तो आज घराना हुनु पर्यो, गडली फ्यामिली, एकदम पापलाई घृणा गर्ने, छोराछोरीमा त्यो पाप छ भने डर, परमेश्वरको डर र भय भएको व्यक्ति, कतै पाप त गरेन मेरो छोराछोरीले, यिनीहरूको आजको यिनीहरूको आज भेटघाटमा यिनीहरूमा वचन बोलीमा विचारहरूमा यिनीहरूको के पाप त भएन केही, कत्रो पाप भनेपछि अयुबले घृणा गर्थ्यो। चालचलन छोराछोरीको कस्तो भयो होला, के छ होला, यो हो अयुबको जीवन, गडली फ्यामिली। आज हाम्रो के छ, तपाईँ हाम्रो परिवार विचार गर्नुहुँदैछ छोराछोरीको चाल ढङ्गहरू, आफ्नो लोग्नेको चाल ढङ्गहरू, घरभित्र के पाप घुसेको छ कि, छोराछोरीबाट पाप घुस्यो कि घरमा, लोग्नेबाट घुस्यो कि स्वास्नीबाट घुस्यो कि? आज गडली फ्यामिली चाहिँ पापलाई घृणा गर्ने हुनुपर्छ, डराउनुपर्छ अयुब जस्तो। कति एउटा सिद्ध व्यक्ति थियो अयुब, हेर्नुहोस् त। अनि गडले आज तपाईँ परिवारको बाउ हो भने तपाईँको चरित्र त्यो हुनुपर्छ। मेरो घरमा कतै पाप घुसेको छैन, मेरो छोराछोरीले पाप गरेको छैन, यिनीहरूको व्रतहरू संसारको मान्छेको जस्तो हुँदैछ कि होइन? घरभित्र झैँ झगडा ल्याउनेहरू, आमा बाउसँग मुखामुख लाग्नेहरू, संसारको व्रतहरू पो आयो कि घरभित्र? के हुँदैछ मेरो घरमा? गडली फ्यामिलीले चेक गर्नुपर्छ, चेक गर्नुपर्छ, चेक परिवारमा यसरी जिउनुपर्छ। ईश्वरीय परिवार चाहिँ शुद्धता र पवित्रतामा। अयुबको पाठबाट हामीलाई धेरै कुरोको शिक्षा पाउँछौँ। अन्तमा म एउटा व्यक्ति लिन्छु, त्यो व्यक्ति चाहिँ हो नोआ। अहिले अब्रामले, अयुबले, अयुबमा आउँछ क्यारेक्टर वाइज, अनि अब आयो नोआ। नोआ त्यो पढ्यौँ डिकन 6:9, उत्पत्ति 6:9, छिटो छिटो, उत्पत्ति 6:9।
उत्पत्ति 6:9 नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआका तीनजना छोराहरू जन्मे, सेम, हाम र यापेत।
बस, तिमी धर्मी व्यक्ति, राइटियस नोआ। कस्तो व्यक्ति अरे? धर्मी, सिद्ध, परमेश्वरको अगाडि हिँड्ने व्यक्ति। कति राम्रो, साह्रो मनपर्छ मलाई नोआको लाइफ जब म पढ्छु। राइटियस, धर्मी, सिद्ध व्यक्ति, धर्मी सिद्ध यहाँ छोडिएको छ। अनि परमेश्वरसित हिँड्थे। नोआ कससित हिँड्थे अरे?
अहिले नयाँ नियममा के बुझ्छ त्यसलाई? पहिलो कुरो चाहिँ भन्यो नोआ राइटियस, धार्मिक, सिद्ध। अनि नयाँ नियममा जति चाहिँ ख्रीष्टको रगतले जतिको पाप धोएको छ तिनीहरू के हो? धर्मी व्यक्ति हो। ख्रीष्टले तपाईँ र मेरो पाप ख्रीष्टले बोकेर उहाँको धार्मिकता हामीलाई ओढाउनु भएको छ। हालेलुया। त्यसले गर्दा हामी के हौँ? धर्मी व्यक्ति हौँ हामी। नोआ जस्तै हौँ हामी पनि। अनि नोआ परमेश्वरसँग हिँड्थ्यो भने के बुझ्छ तपाईँले? आज झन् कति आनन्दको कुरो छ, जतिले ख्रीष्टलाई ग्रहण गरेको छ परमेश्वरको आत्मा उसमा के भएको छ? आएको छ। जसकोमा परमेश्वरको आत्मा छ त्यो परमेश्वरको जन हो। जसमा ख्रीष्टको आत्मा छैन त्यो परमेश्वरको हुँदै होइन। भनेपछि तपाईँमा पवित्र आत्मा छ कि छैन? छ। ख्रीष्टको आत्मा तपाईँमा छ। तपाईँ हिँड्दा कोसँग हिँड्दा छ उसमा सधैँ? परमेश्वरसित। घरमा बस्दा कोसित? परमेश्वरसित। निरन्तर पवित्र आत्माको उपस्थिति हामीमा छ। यस कारण बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप। जब जानी बुझिकन पाप गर्छौँ पवित्र आत्मालाई हामी के दिन्छौँ? सन्ताप। हामी पनि नोआ जस्तै हो नि। प्रभुको रगतले हामीलाई धार्मिक ठहराएको छ, सिद्ध बनाएको छ, पाप रहित बनाएको छ। अनि परमेश्वरसित हिँड्छौँ हामी, र पवित्र आत्मा हामीमा छ। र बाइबलले भन्छ walk ye in the spirit, तिमीहरू आत्मामा हिँड, शरीरमा होइन भन्छ कि भन्दैन बाइबलले? आत्मामा हिँड भनेको छ कि छैन? छ भनेको त्यही हो। नोआ पनि हिँड्थ्यो परमेश्वरसित। हामी पनि पवित्र आत्मा परमेश्वरसँग हिँड्छौँ दिनु। र त म भन्छु नि, तपाईँले आफैलाई एउटा खोस्टा मात्रै नसम्झिनु। यो त पवित्र आत्माको मन्दिर हो मेरो शरीर। ममा को बास गर्छ? पवित्र आत्मा ममा बास गर्छ। म जहाँ जान्छु, म सङ्गतिमा जान्छु, कसैको घरमा म जान्छु, म कसलाई लिएर जाँदैछु? परमेश्वरलाई लिएर। यसकारण तपाईँबाट छोएर जब प्रार्थना गर्नुहुन्छ त्यहाँ चङ्गाइ आउँछ। कसले गर्दा? परमेश्वरको आत्मा तपाईँमा छ। हिन्दू न बुद्धिस्टको घरमा जानुहोस्, बिरामीहरूकोमा हात राखेर प्रार्थना गर्नुहोस्, त्यो थाहा गर्नुहोस् ममा चाहिँ परमेश्वर जिउँछ, म परमेश्वरलाई लिएर जाँदैछु। नोआ त्यो व्यक्ति थियो धर्मी, परमेश्वरसँग हिँड्ने। अनि त्यति मात्र होइन, नोआलाई बाइबलले भनेको छ दोस्रो पत्रुसको 2:5 दोस्रो पत्रुस 2:5 नोआ को थियो फेरि? जहिले पनि ईश्वर लिएर हिँड्ने धर्मी व्यक्ति जहिले पनि उसले प्रचार गर्छ, प्रचार पनि गर्छ। नोआलाई भनेको छ एउटा प्रचारक पनि थियो। 2:5 पढाउँछ दोस्रो पत्रुस के छ?
उहाँले प्राचीन संसारलाई 2:5, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताको प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो।
के को प्रचारक अरे नोआ? धार्मिकताको प्रचारक भन्दा के बुझ्छौँ? परमेश्वरको प्रचार गर्ने व्यक्ति नोआ प्रचारक। प्रत्येक उद्धार र मुक्ति पाएको धर्मी जनहरूले के गर्नुपर्छ? हामीले प्रचार गर्नुपर्छ। घर घरले, परिवार परिवारले प्रचार गर्नुपर्छ। हामी धर्मीजन हो। संसारलाई बचाउने नै धर्मीजन मात्रै हो, अरूले बचाउन सक्दैन। तपाईँले मात्रै संसारलाई बचाउन सक्नुहुन्छ। You will save the world. एक एकले जवान र उमेरको जो ख्रिस्टमा छ त्यसले कसलाई बचाउन सक्छ? कसलाई? संसारलाई। संसार के हुँदैछ? अब के हुन्छ? आगोले नष्ट हुन्छ। अब गराउने काम कसको रहेछ? प्रत्येक धर्मीजनको, प्रत्येक ख्रिस्टीय लोकहरूको। नोआ के थियो? नोआको समयमा जल प्रलय भयो।
डरलाग्दो वार्निङ दियो परमेश्वरले पहिला, अब म संसारलाई खत्तम गर्नेछु। भएको घटना यो, संसारलाई म के गर्नेछु? नष्ट पार्नेछु। त्यो दिनसम्म पानी परेको थिएन मरुभूमिमा। नोआलाई के भन्यो परमेश्वरले? जहाज बना। अब हेर्नु त्यहाँ जहाज बना। नोआको कुनै शङ्का छैन। यसो हेऱ्यो भने के हो, जहाज त बनाउनु पर्यो। अब मरुभूमिमा त्यो पनि नोआ त गिल्लाको कारण भयो मान्छेको लागि, सबै संसारको मान्छेको लागि नोआ के भयो? गिल्लाको कारण। भन्नु के को कारण? गिल्ला भयो नि। के हो यो? के गरेको यो मान्छेले? के गर्दैछ यसले? संसार डुब्छ भन्छ यो मान्छेले, संसार डुब्छ भन्दैछ। यत्रो काठको के बनाएको, 450 फिट लामो, 75 फिट चौडाको, 450 फिट लामो। यो चर्च 100 फिटको छ होला, यसको 4 गुणा कति लामो, 50 फिट चौडा भएको जहाज बनाउँदैछ। अब हेर त्यहाँ सबै संसारको त्यति बेलाको संसारको मान्छेको लागि चाहिँ नोआ चाहिँ हाँसोको पात्रो, गिल्लाको कारण। प्रचारक पनि हो नि, प्रचार गर्दैछ। अब पानीले नष्ट हुन्छ, पानीले नष्ट हुन्छ, जल प्रलय हुन्छ संसार, पापबाट फर्केर आऊ। यसकारण बनाएको यहाँभित्र तिमीहरू सुरक्षित हुनेछौ, यहाँ सुरक्षित हुनेछौ तिमीहरू, आऊ फर्केर। सुन्ने मान्छे कोही छैन। र त प्रभुले भनेको छ नि, नोआको समय कस्तो थियो? प्रभुले भनेको छ नि मत्ती 24मा, खानपिन विवाह भोज भइरहेको छ, मजाको संसार, एकदमै इन्जोयमेन्ट भइरहेको छ, सबै भइरहेको छ। प्रभुले देखाएको छैन र? प्रभुले पनि भनेको छ नोआको संसार, जुन संसार अहिले हामी देख्छौँ, हो, त्यो उत्पत्तिमा छ, करप्सनले भरेको संसार छ उत्पत्तिमा, पुरा भ्रष्टाचारले भरेको संसार, अहिले पनि भ्रष्टाचारले भरेको छ। मोज मजा छ संसारमा, मोज मजा गर्नु खुसी छ, उताउलो गर्नु खुसी छ संसार, मोज मजा र उताउलो यसले भरिएको छ, भ्रष्टाचार भरिएको छ। त्यो संसार त्यस्तै थियो। प्रभुले छनक दिएको छ नि प्रभुले पनि। अनि नोआ त त्यसको लागि के भयो? अब यो संसार डुब्छ भन्दा त मान्छेको लागि हँसीको कारण, खिसी मान्छेबाट। के हो यो? पग्ला भयो के हो यो? यो त भेजा रहेछ के हो यो मान्छे? के बोलेको यसले? नष्ट हुन्छ भन्छ। त्यस्तो संसारमा नोआलाई साथ दिने नोआको परिवार कस्तो थियो? अब विचार गर्नुहोस् त, त्यो जवान छोराहरू थियो नि त, तिनजना बिहा गरेको थियो जवान छोरीहरूको, जब 6जना भयो, र सोचीसँग 7जना। उनीहरूले नोआलाई पगला जस्तो देखेर नोआलाई हो काठहरू रुख काटेर ल्याउँदैछ, नोआलाई साथ दिने कोअपरेसन साथ दियो उनीहरूले। संसारले गिल्ला गर्दैछ, तर घरको परिवारले गिल्ला गरेन नोआलाई। के गरेको बाउ तिमीले के गरेको यस्तो भने कसैले पनि त्यो गरेन। सातैजना स्वस्तिदेखि लिएर नोआलाई त्यो 450 फिटको लामो ठुलो जहाज बनाउनु सहायता पुर्यायो। फ्यामिली कोअपरेसन आज नोआ प्रचारकले पायो। डिस्करेज गरेन नोआलाई। आज घरमा परिवारहरूले प्रचार गर्दा हाम्रो विचारहरू कस्तो छ थाहा गर्नुपर्छ। प्रत्येक गडली फ्यामिली चाहिँ प्रचारकको परिवार हो। गडली फ्यामिलीले प्रचार गर्छ, छेउछेउको गाउँघरलाई आफ्नो परिवारलाई प्रचार गर्छ, बचाउने चेष्टा गर्छ। ल्याउने शक्ति चाहिँ परमेश्वरमा छ। जान्नुहुन्छ उहाँले हृदय त्यो गर्दैछ प्रचार, यो चाहिँ कठोर छ, यो मान्छे हुँदैन भने त्यो चाहिँ ईश्वरले जान्दछ।
र हाम्रो काम हो प्रचार गर्ने, डुब्दै गरेको जल्दै गर्नेवाला जल्ने संसारलाई प्रचार गर्ने काम चाहिँ तपाईँ हामी एक एक घरको परिवारले गर्नुपर्छ। नोआको परिवार त्यो थियो, कोअपरेट गर्यो नोआलाई, साथ दियो, जहाज बनायो र त उनीहरू पस्नु पायो, पशुहरू हाल्यो, सबै हाल्यो। उनीहरू आफै पनि नोआसँग जम्मा 8जना भनेको छ बाइबलले, 8जना व्यक्ति पसेर जहाजको ढोका बन्द भयो। त्यो दिनदेखि जल प्रलय सुरु भयो। यो भएको घटना हो। यो पछिबाट पाउँछ जल प्रलयमा डुबेर गएको। अहिलेको वैज्ञानिकहरूले निकालेको छ नि, त्यति बेला डुबेको डाइनोसेरस, राइनोसेरसहरूको कङ्कालहरू समुद्रको मुनि, अनि नोआको जहाज पनि त्यो माथि इराकको माथि आरारातमा त्यहाँनिर नोआको जहाजको खपेटाहरू सबै भेटेको जम्मै। यो भएको घटनाहरू, यिनीहरू भएको घटना हो। अब चाहिँ आगोले नष्ट हुने संसारमा गडली परिवार यसरी जिउनुपर्छ। अलग गरिएको अब्राहमको जस्तो परिवार, अयुबको जस्तो पापलाई घृणा गर्ने परिवार, बाउ आमादेखि छोराछोरी सबै, अनि नोआको परिवार प्रचार गर्ने, वार्निङ गर्ने, संसारलाई वार्निङ गर्ने, चेतावनी दिने हुनु परेको छ। अनि आफैहरू पनि बाँच्छ, कति सुरक्षित हुन्छ आफैहरू पनि। को आउँदा उठाइलाने परिवार त्यो परिवार हो। यतिमा राखेर प्रार्थना गर्छौँ हामी, प्रार्थना गरौँ।